हेलो, नमस्ते सबैजनालाई, जय श्री कृष्ण, राधे राधे। आजको विषय भनेको मलाई साथीभाइहरूले गरेको कमेन्ट र म्यासेज जुन छ, नेपालबाट वर्किङ भिजामा स्पेन जान सकिन्छ त, एउटा पहिलो कमेन्ट। र दोस्रो एउटा म्यासेज के थियो भने भिजिट भिसामा आएर स्पेनमा आएर वर्किङ भिजामा त्यो भिजा कन्भर्ट गर्न सकिन्छ है। यस विषयलाई लिएर आज म तपाईँहरूलाई के छ त फुल प्रोसेस, नेपालबाट के स्पेन आउन सकिन्छ वर्किङ भिजामा भन्ने कुरामा मसँग यहाँ फुल डिटेल एउटा हैन मैले खोजेर तयार पारेको छु तपाईँहरूको लागि। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिनुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर यस्तै इन्फर्मेसन भिडियोहरू ताकि तपाईँहरूकोमा चाँडो आओस् भनेर हैन सब्सक्राइब गर्नुहोला। म आज तपाईँहरूलाई नेपालबाट स्पेन वर्किङ भिजामा आउने प्रोसेस चाहिँ के छ त भन्ने फुल्ली हैन तपाईँलाई पोइन्ट वाइज हैन डेफिनेसन सहित म तपाईँहरूलाई भन्न गइरहेको छु है। नेपालबाट स्पेनमा वर्किङ भिजा लिएर जान सकिन्छ, तर यसको लागि स्पेनको सरकारको प्रक्रियालाई पालना गर्नुपर्छ है। स्पेनले आफ्नो श्रम बजार आवश्यकता अनुसार विदेशी कामदारहरूलाई बोलाउन व्यवस्था गर्छ। तल स्पेनको वर्किङ भिजाको प्रक्रिया सरल भाषामा उल्लेख गरिएको छ। First of all, job offer, कामको प्रस्ताव है। स्पेनमा काम गर्न चाहनु भएको क्षेत्रसँग सम्बन्धित कामको प्रस्ताव प्राप्त गर्नुहोस् है। तपाईँ कुन क्षेत्रमा काम गर्ने, कस्तो तपाईँसँग स्किल सिप के को विषयमा छ त्यो प्राप्त गर्नुहोस्। काम दिने स्पेनिस कम्पनीले तपाईँलाई स्पेनको श्रम मन्त्रालय मिनिस्ट्री अफ लेबरमा दर्ता गराएर अनुमति वर्क अथोराइजेसन लिनुपर्छ। दोस्रो पोइन्ट, यो प्रक्रिया तपाईँले भन्दा पनि तपाईँलाई काम दिने कम्पनीले गर्नुपर्छ है। अर्को सेकेन्ड पोइन्ट छ वर्क अथोराइजेसन प्राप्त गर्नु। स्पेनिस कम्पनीले अनुमति पाउँदा उनीहरूले तपाईँलाई त्यसको प्रमाणपत्र दिनेछन् है। अर्को दोस्रो पोइन्ट छ यसमा, यो प्रमाणपत्र आधारमा तपाईँले आफ्नो भिजा प्रोसेस सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँले वर्क पर्मिट हैन, तपाईँले यदि यो सबै कुराहरू प्राप्त गरिसकेपछि तपाईँले प्रोसेस सुरु गर्न सक्नुहुन्छ। वर्किङ भिजाको आवेदन दिने नेपालमा स्पेनको एम्बेसी या कन्सुलेट, सामान्यतः भारतमा न्यू दिल्ली स्थित एम्बेसीमा वर्किङ भिजाको लागि आवेदन दिनुपर्छ। दोस्रो पोइन्ट, आवेदनको लागि आवश्यक कागजातहरू भ्यालिड पासपोर्ट, काम दिने कम्पनीको job offer letter, work authorization certificate, तपाईँको शिक्षा र अनुभव प्रमाणपत्र, पुलिस क्लियरेन्स सर्टिफिकेट है, स्वास्थ्य जाँचको प्रमाणपत्र। यदि तपाईँहरू प्रोसेसिङमा हुनुहुन्छ या तपाईँहरू सोच्नुहुन्छ भने आउन खोज्दै हुनुहुन्छ भने यो सबै क्राइटेरियाहरू चाहिँ तपाईँहरूलाई चाहिन्छ। तर अहिले धेरै फेक कामहरू भइरहेछ। तपाईँहरू नेपालबाट स्पेन वर्किङ भिजामा लान सकिन्छ त हैन, त्यति इजी छ त? यो क्राइटेरियाहरू चाहिँ त्यसको लागि म पुरै भन्दैछु अझै के के छ प्रोसेसहरू। अर्को भनेको इन्टरभ्यू र भिजा एप्रुभल। एम्बेसीमा इन्टरभ्यूको लागि बोलाइन्छ, तपाईँहरू एम्बेसी इन्टरभ्यू जानै पर्छ। वर्किङ भिजामा यदि आउन खोज्दै हुनुहुन्छ भने स्पेन नेपालबाट तपाईँहरू इन्टरभ्यूमा एम्बेसी जानै पर्छ। अर्को, सबै प्रक्रिया पुरा भएपछि भिजा प्रदान गरिन्छ। माथिको सबै एप्रुभल भइसकेपछि सबै डकुमेन्टहरू सबै कुराहरू तपाईँको एप्रुभल भइसकेपछि भिजा एप्रुभ हुन्छ। स्पेनमा जानु र रेसिडेन्सी पर्मिट, स्पेन पुगेर 30 दिनभित्र रेसिडेन्सी पर्मिटको लागि आवेदन दिनुपर्छ तपाईँहरूले है। यदि वर्किङ भिजामा नेपालबाट आएको हो भने यो पर्मिट लिए तपाईँले काम गर्न सुरु गर्न सक्नुहुन्छ। वर्किङ भिजामा आउँदाखेरि चाहिँ तपाईँलाई यो कन्डिसनहरूमा दिइने रहेछ है। प्रमुख कुरा ध्यान दिनुहोस्, स्पेनले आफ्नो आवश्यकता अनुसार कुनै निश्चित सेक्टर जस्तै एग्रिकल्चर, हस्पिटालिटी, कन्स्ट्रक्सनमा कामदार बोलाउने योजना ल्याउने गर्दछ है। यो सेक्टरहरूमा तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ, तर माथिको प्रोसेसहरू सबै कम्प्लिट गरेर तपाईँले वर्किङ भिजामा आउँदाखेरि नेपालबाट त्यो सबै प्रोसेसहरू तपाईँले गरेको हुनुपर्छ। नभए तपाईँहरू यदि त्यो प्रोसेसहरूमा हुनुहुन्न, कसैले एजेन्टले या कुनै व्यक्तिले या कुनै मेन पावरले तपाईँलाई त्यो प्रोसेस गराएको छ भने तपाईँहरू फेक, तपाईँहरू गलत है त्यसमा पर्नुभएको छ, त्यो चाहिँ बुझ्नुपर्छ। यदि तपाईँहरू वर्किङ भिजा हो भनेर तपाईँलाई कसैले भनेको छ भने माथि मैले जे जे भने सबै प्रक्रियाहरू चाहिँ तपाईँहरूले पुरा गरेर अगाडि बढेको हुनुपर्छ है। नेपालको कुनै पनि रिक्वायरमेन्ट एजेन्सी मार्फत सही जानकारी लिएर जानुपर्छ। कुनै पनि एजेन्सी दर्ता भएको कुनै पनि मेन पावर एजेन्सीबाट चाहिँ तपाईहरुले सही जानकारी लिनु, या तपाईले त्यहाँ गएर स्पेनिस हैन हाम्रो नेपालमा जुन छ तपाईलाई एम्बेसी त्यहाँ गएर मजाले तपाईहरुले जानकारी लिएर मात्रै अगाडि बढ्नु होला है। ठगी हुनबाट बाँच्नु, स्पेन गभर्नमेन्टको आधिकारिक जानकारी मात्र अनुसरण गर्नुहोस्। अहिले धेरै तपाईहरुलाई स्पेन ल्याउने या अन्य विभिन्न कन्ट्री ल्याउने भनेर धेरै नै तपाईलाई यो ठगी भइरहेको छ, तपाईलाई धन्दा गरिरहेको छन् मान्छेहरूले। स्पेनमा वर्किङ भिजामा आउन क्राइटेरिया के छ त, कसरी आउन सकिन्छ, डाइरेक्ट तपाईहरुलाई दिल्ली नगइकन यो विभिन्न रिक्वायरमेन्टहरू, तपाईसँग अनुभवहरू, तपाईको यो सबै तपाईको डकुमेन्टहरू जति भने भ्यालिड पासपोर्टदेखि लिएर job offer letter, work authorization सर्टिफिकेटहरू, तपाईको शिक्षा अनुमान प्रमाणपत्रहरू, पुलिस सर्टिफिकेटहरू, यो सबै तपाईहरुले डकुमेन्टहरू नबुझाइकन हैन, तपाईहरु इन्टरभ्यूको लागि दिल्ली नगइकन सबै यो प्रोसेसिङ नभइकन वर्किङ भिजामा स्पेन आउन सकिँदैन। यदि तपाईहरुलाई कसैले भन्दैछ, तपाईहरुले प्रोसेसिङमा हुनुहुन्छ भने चाहिँ यो प्रक्रिया भएको छैन भने, जति पनि मैले माथि अघि स्टेप बाई स्टेप तपाईहरुलाई भने त्यो भएको छैन भने तपाईहरु ठगीमा हुनुहुन्छ, त्यो आफूले बुझ्नुहोस्, राम्ररी सचेत हुनुहोस्। र अहिले धेरैजना यो टिकटकबाट हैन, फेसबुकबाट, विभिन्न ग्रुपबाट मान्छेहरूले यसरी युरोप लाने प्रलोभन दिएर ठगीको धन्दा चलिरहेछन्। यस्तोबाट आफू पनि बच्नुहोस् है, आफ्नो समय आफ्नो पैसा पनि बचाउनुहोस्। र अर्को कुरा भनेको हो, नेपालबाट अहिले मैले देखेको भनेको म पनि स्पेनमा छु, धेरैजना आउने गर्नुभएको छ हैन, आएको पनि देखेको छु। कसरी आउनु भएको छ भन्दाखेरि नेपालबाट तपाईँलाई कस्तो छ भन्दाखेरि कुनै पनि सेन्जेन कन्ट्रीको भिजा लगाएर है, लाइक बुल्गेरियाको भिजा लगाएर डाइरेक्ट यहाँ आएको देखेको मान्छे छु मैले हैन, साथीभाइहरू भेटेको छु, बुल्गेरियाको भिजा लागेको छ उहाँको र बुल्गेरिया नगइकन डाइरेक्ट बुल्गेरिया गएर बुल्गेरियामा नबसिकन डाइरेक्ट यताको त्यही भिजामा आउनुभएको मान्छेहरू पनि देखेको छु। र भर्खरै देखेको मैले एकजना भनेको तपाईँलाई क्रोएसियाको मन्थली भिजिटिङ यस्तै तपाईँलाई कुन भिजा, भिजिट भिसा या के लगाएको हैन, एक मन्थ जस्तो भिजा थियो उहाँको, क्रोएसियाको भिजा लगाएर क्रोएसिया गएर क्रोएसियाबाट डाइरेक्ट पोर्चुगल गएर पोर्चुगलमा कार्ड सार्ड नबन्ने भएपछि त्यो सिस्टम भएपछि पोर्चुगल फेरि अहिले स्पेन आएको पनि देखेको छु। हो त्यसरी आउनुहुन्छ अहिले धेरैजनाहरू, तर त्यसको लागि धेरै पैसा खर्च गर्नुहुन्छ, कसैले 12 लाख 15 लाख 17 लाखसम्म खर्च गरेको मान्छेहरू हुनुहुन्छ नेपालबाट डाइरेक्ट स्पेन आउँदाखेरि यत्रो पैसा खर्च गरेर, तर तपाईँ यहाँ आएर जब फिक्स हुन्छ भन्ने कुरा छैन। यहाँको अवस्था भनेको यहाँ भनेको तपाईँलाई कार्ड बनाउन सजिलो छ, तपाईँ 2 वर्ष बसेपछि प्रुफ अफ स्टे तपाईँले यहाँ सबमिट गरेपछि सबै डकुमेन्टहरू तपाईँलाई भोलिको दिनमा कार्ड बनाउन सजिलो छ। तर त्यत्रो पैसा खर्च गरेर यहाँ वर्क भिजा पाइन्छ, वर्किङ अपर्च्युनिटी पाइन्छ भनेर चाहिँ तपाईँलाई कसैले भन्छ, यहाँ प्रलोभन दिन्छ त्यसरी भनेपछि चाहिँ त्यो चाहिँ गाह्रो छ। यहाँ टिआरसी बन्न पनि तपाईँलाई 2 वर्ष प्रुफ अफ स्टे गर्नै पर्छ। यहाँ कसैले टिआरसी कार्डै दिन्छु, तपाईँको कार्डै बनाइदिन्छु, वर्किङ भिजामा पठाइदिन्छु त्यसरी भन्छ भने चाहिँ त्यस्तो ठगी धन्दाबाट तपाईँहरू बच्नु होला, त्यस्तो ठगहरूबाट बच्नु होला। त्यस्तो कहिले पनि हुँदैन। आफूले सुरुमा रिसर्च गर्नुहोस्, बुझ्नुहोस् है। यदि कोही वर्किङ भिजामा पनि आउँदै हुनुहुन्छ भने माथिको प्रक्रियाहरू सबै कुराहरू तपाईँको पुरा हुनुपर्ने हुन्छ, त्यत्तिकै तपाईँलाई वर्किङ भिजा पाइँदैन स्पेनको है। यही भन्दै आजको यस भिडियोमा तपाईँहरूलाई सानो इन्फर्मेसन दिएको छु। हस् त सबैलाई नमस्ते, जय श्री राम, जय श्री कृष्ण, राधे राधे।